कांग्रेसको घोषणापत्रमा भिजन 10, सुशासन र विकासलाई प्राथमिकता। हरेक मतदाताले स्वतन्त्रपूर्वक मतदान गर्ने वातावरण बनाउन कांग्रेसको सरकारलाई आग्रह। 165 निर्वाचन क्षेत्रमा कांग्रेसको 106 नयाँ अनुहार चुनावी मैदानमा। दल र उम्मेद्वारसँग बैंकिङ प्रणालीबाट कारोबार गरौं, प्रमुख निर्वाचन आयुक्त भण्डारी। आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले सोधो स्पष्टीकरण। काठमाडौँका 9 क्षेत्रमा निर्वाचन गराउने जिम्मा महिला निर्वाचन अधिकृतलाई। निर्वाचन नजिकिँदै गर्दा झापामा उच्च सतर्कता सहितको सुरक्षा व्यवस्था। गृहमन्त्री अर्यालद्वारा कारागारको सुधारका लागि निर्देशन। परिवर्तनकारी शक्तिबीच ऐक्यबद्धताको खाँचो भएको नेकपाका संयोजक दाहालको भनाई। शेखरले भने आगामी चुनावमा कांग्रेस पहिलो पार्टी बन्छ। राष्ट्रिय झण्डाको दुरुपयोगबारे राष्ट्रिय सभामा बहस, कारवाही गर्न माग। युवराज सफल पक्राउ, अनुसन्धानको लागि 3 दिन म्याद थप। नेतृत्वमा सही व्यक्ति पुग्दा मात्र देश बन्छ, कुलमान घिसिङ। गण्डकीका 35 सहकारी खारेज। पश्चिम नेपालमा वर्षा र हिमपात सुरु। बुधबार काठमाडौँमा पनि हल्का वर्षा। भूमध्य सागरमा सयौं आप्रवासी बेपत्ता। इस्रायलद्वारा गाजामा बन्धक बनाइएका अन्तिम व्यक्तिको शव बरामद भएको घोषणा। ट्रम्पको निशानामा अब दक्षिण कोरिया। भन्सार महसुल 25% पुर्याइयो। नेपाल प्रहरी गण्डकी प्रदेश 26औं आदर्श कपको फाइनलमा प्रवेश। पुलिस क्लबलाई हराउँदै न्यू डायमन्ड टाइगर कप भलिबलको फाइनलमा प्रवेश। 23 सदस्यीय नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा।